नमस्ते, हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। यतिखेर तपाईहरूले हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र तपाईहरूको साथमा आज हामी कुनै एउटा विषयवस्तुमा भिडियो बनाएर ल्याउने कोसिस गरेका छौँ र आज हामीले तपाईहरूलाई यो भिडियो नेपालको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलबाट यो भिडियो तयार पारेका छौँ र आजको भिडियो कस्तो लाग्नेछ अवश्य पनि तपाईहरूले हाम्रो यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनु। नेपालको एउटा मात्रै त्रिभुवन विमानस्थलबाट दैनिक हजारौँ युवा युवतीहरू आफ्नो देशबाट अर्काको देशमा रोजीरोटीको लागि जाने क्रम बढ्दो छ। यही अवस्थालाई रोक्नको लागि नेपाल सरकारले आफ्नो देशका युवा युवतीहरूलाई रोजीरोटी र रोजगार दिन सक्ने हो भने सायद यी युवा युवतीहरू आफ्नो देश छोडेर बाहिर जानु पर्दैन थियो होला। यो हाम्रो एउटा विडम्बना पनि हो, किनकि यहाँ कुनै पनि रोजीरोटीको सिर्जना गर्न सक्ने कुनै पनि एउटा वातावरण बनिसकेको छैन। अब छिट्टै नै यसको वातावरण बनोस् पनि भनी हामी कामना गर्न चाहन्छौँ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ कतिपय आफ्ना आफन्तहरूलाई छोडेर आफ्नो देशभन्दा बाहिर जाने क्रममा हुनुहुन्छ र उहाँहरूलाई आफ्नो पीडा त छँदैछ, तैपनि आफ्नो पीडालाई लुकाएर भए पनि आफ्नो घर परिवारको जीविकोपार्जनको लागि भनेर अरबको 54-55 डिग्रीको घाममा आफ्नो रगत र पसिना बगाउनको लागि यस विमानस्थलबाट बाहिरिने क्रम जारी रहेको छ। दिनको हजारभन्दा बढी युवा युवतीहरू यस विमानस्थलबाट आफ्नो रोजीरोटीको लागि बाहिरिने गर्नुहुन्छ र कतिपय भने आफ्नो रोजीरोटीको साथसाथमा आफ्नो जीविकोपार्जनको लागि विदेश जानुभएको युवा युवतीहरू आफ्नो घर परिवारलाई सम्झेर पुनः यसै विमानस्थलबाट आफ्नो घरमा आउने क्रम पनि रहेको छ। तपाईँहरूलाई यतिखेर हामीले एउटा भिडियो देखाइरहेका छौँ। यतिखेर चाहिँ उहाँहरू आफ्नो घरमा फर्किने क्रममा हुनुहुन्छ र कतिपय भने आफ्नो आफन्त आउने आशामा एयरपोर्टको बाहिर घाम, पानी अनि रात र साँझ बिहान केही पनि नभनिकन प्रतीक्षा गरेर बस्नुभएको छ। हामीलाई आफ्नो देशमा कुनै पनि रोजगारको सिर्जना भइदिएदेखि, रोजगार गर्न सक्ने वातावरण भइदिएदेखि सायद यी युवा युवतीहरू, हामी नेपालीहरू अरबको 54-55 डिग्रीको तातो घाममा बसेर काम गर्ने रहर त पक्कै पनि थिएन होला। तर नेपाल सरकारले हाम्रा देशका, आफ्ना देशका युवा युवतीलाई स्वरोजगार बनाएर रोजगारको लागि कुनै व्यवस्था गरिदिने हो भने सायद यी युवा युवतीहरू आफ्नो देश छोडेर बाहिर जानु पर्थेन कि। तर पनि आफ्नो देशमा बसेर कुनै कामको सिर्जना गर्न सक्ने हो भने पक्कै पनि आफ्नो देशको माटो बलियो हुने थियो होला भन्ने हाम्रो अवधारणा मात्रै हो। यस्ता कुराहरूलाई रोक्नको लागि तपाईँ हामी आफै सचेत हुनुपर्छ र आफ्नो देशको विकास हामी आफैले गर्नुपर्छ। यो अवधारणालाई तपाईँ हामीले लागू गर्नुपर्छ। आफ्नो देश हामी आफै बनाउनुपर्छ। हामी सक्षम भयो भने पक्कै पनि हाम्रो देश पनि सक्षम हुनेछ। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।